नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 8, एकाइ 8 को अन्तिम खाता भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। यस भिडियोमा मैले तपाईहरुलाई न्युमेरिकल मात्र लिएर उपस्थित भएको छु, किनकि यस अन्तिम खाता पाठबाट मात्र हाम्रो न्युमेरिकल मात्र आउने भएकाले मैले यसबाट न्युमेरिकल मात्र लिएर उपस्थित भएको छु। अब हामीले सुरुवात गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई दिएको छ एकमा व्यापार तथा नाफा नोक्सान। हामीले माथिको हिस्सा व्यापार हो भने तलको हिस्सा नाफा नोक्सान हो। व्यापारको हिसाब गर्नुभयो भने तपाईँले 2 नम्बर पाउनुहुन्छ र नाफा नोक्सानको गर्नुहुन्छ भने तपाईँले 3 नम्बर पाउनुहुन्छ। र यसैमा अर्को छ वासलात हो, यो गर्नुभयो भने तपाईँले 3 नम्बर र टोटल गर्दा 8 नम्बरको हिसाब आउने गर्छ यस पार्टबाट। अब हामीले क्वेसन दिएको हुन्छ, पहिला क्वेसन दिएको हुन्छ, क्वेसनमा के दियो, विवरण रकम, विवरण रकम, यो हाम्रो फर्मेट हो। त्यसमाथि व्यापार खाता गर्नको लागि सबैभन्दा सुरुमा हामीले सुरु मौजदात हेर्ने हो, त्यसपछि खरिद हेर्ने हो। खरिद फिर्ता छ भने खरिदको पैसा त्यहाँ विवरणमा लेख्ने हो, यदि खरिद फिर्ता छैन भने रकममा लगेर राख्ने हो। खरिद फिर्ता ज्याएको छ, ज्याला परिवहन भाडा दियो है, यति दियो। अथवा अब अर्को क्रेडिटमा बिक्री दियो, बिक्री फिर्ता पनि दियो। यसमा के हुन्छ भने यदि अतिरिक्तमा अन्तिम मौजदात दियो भने वासलात र व्यापार खातामा नि चढ्छ। यदि अतिरिक्तमा दिएन, यस्तै क्वेसनमा दियो भने त्यो क्रेडिटमा चढ्दैन, व्यापार तथा नाफा नोक्सानको क्रेडिटमा चढ्दैन। यसरी बिक्री बिक्री फिर्ता मात्र भयो है। यसरी गरेर हामीले रकममा 11,02,500 माइनस 35,000 गर्दा 10,900 आयो। यति आइसकेपछि 10,09,000 आयो। यति आएपछि अब यो त यति आयो जम्मा। अब यो जम्मा यो परिवहन भाडासम्म जोड्दा कम आयो भने कुल नाफा भनिन्छ। बराबर गर्ने हो हामीले कुल नाफा भएपछि के हाम्रो कति पुगेन, 2,50,000 हामीलाई पुगेन, त्यही भएर कुल नाफा। यदि क्रेडिटमा कम र डेबिटमा धेरै आएको भए क्रेडिटमा कुल नोक्सान भनेर गरिन्थ्यो। अब सिधै तपाईँले के गर्नुहोस् भन्दा कुल नाफा नोक्सान गर्नको लागि कुल नाफा सिधै क्रेडिटमा लगेर जानुहोस् है। यसो गर्दा अब हेर्नु, घर भाडा तथा करहरू, कानुन दस्तुर, मसलन्दा तथा छपाई, विज्ञापन खर्च र तलब हो, यिनी जति यहाँभित्र लेख्यौँ क्वेसनमा भएर मात्र यिनी यहाँ लेख्यौँ, अझ अरू धेरै पनि हुन सक्छन् नाफा नोक्सानमा है। हो, यसरी गऱ्यौँ। अब यसमा गर्दा हाम्रो 3 7 4 3 0 आयो है, 3,74,000 आयो, यति आयो। अब हाम्रो जम्मा 2 लाख मात्र छ, 2,50,000 छ, कति पुगेन त हाम्रो 1,24,000 पुगेन। त्यो भएर खुद नोक्सान डेबिटमा नपुगेको भए हामीले खुद नाफा भन्थ्यौँ है। त्यो भएर हो, यसमा अहिले वासलातमा नि आउँछ, वासलातमा सारी लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ है। यसरी हेर्नु होला। नयाँ चिज आयो भने मैले ट्याक्कै भन्छु, अरू कुरा त्यही हो। हो, अर्को कुरो ज्याला यहाँ दिएको छ अतिरिक्तमा र ज्याला तल पनि दिएको छ, तपाईँले त्यो अतिरिक्तमा हेर्नु होला के लेखेको छ त्यो लेख्नु होला है, त्यसरी लेख्नु होला। यसरी गरेर यसमा आएको छ यत्र धेरै आयो, उता त थोरै थियो, यहाँ के आयो हुलाक दस्तुर, अपर्याप्त ऋण, भुक्तान गर्न बाँकी तलब है, यो तलबको कुरा भयो, ह्रास, अन्य खर्च, बिक्री दस्तुर, मसलन्दा छपाई अघि नै आएको थियो, लेखा परीक्षण र ब्याज दिएको है। ब्याज प्राप्त भनेपछि फेरि यता क्रेडिटमा जान्छ, ब्याज दिएको, भ्रमण खर्च, विज्ञापन खर्च अघि नै आएको थियो, मर्मत सम्भार खर्च र खुद नाफा भन्ने आयो यहाँ है। यहाँ हेर्नुहोस्, ब्याज प्राप्त मैले भने नि, अन्य फुटकर आम्दानी त्यहाँ आयो, छुट प्राप्त, छुट दिएको फेरि डेबिट हो। यसरी हामीले लेख्यौँ। यसमा अरू केही न। हेर्नुहोस्, बल्ल अन्तिम मौदा दिएरहेछ अतिरिक्तमा। त्यही भएर यहाँ खरिद मात्र दियो कि खरिद दिएर हामीले खरिद फिर्ता दिएन, हामीले भित्र लेखिने। यहाँ बिक्री दियो, बिक्री फिर्ता दिएन, हो यस्तो पनि हुनसक्छ। अब हेरौँ तिनमा नि सेम त्यही हो, कुनै पनि बिमा खर्च दियो है, अरू केही दिएको छैन। अरू यता दियो प्राप्त हुन बाँकी ब्याज, ब्याज प्राप्त भइसक्यो, कमिसन प्राप्त है। जब कमिसन भन्यो भने अग्रिम कमिसन भनेपछि तपाईँले घटाउनु पर्ने हुन्छ, त्यही भएर यहाँ घटायो भयो, यति कुरा भयो। अब हेरौँ चारमा पनि केही दिएको छैन। तपाईँले मैले यति छिटो किन गएको भन्दा जे नयाँ कुरा छ त्यही गराएको छु। फ्याक्ट्रीभित्र गोटामा भाडा खर्च है, कोइला र बिजुली हो, यिनी कुराहरू मैले भनेको छु। अरू केही नयाँ कुरा आएको छैन, तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ है। मैले यसको मोडल क्वेसनको उत्तर सहित पनि लिएर आउनेछु। मोडल क्वेसन हेर्नुभएको छैन भने माथि दिने आई आइकनमा पनि गएर हेर्नुहोला। अब हेरौँ पाँचमा अनि केही भनेको छैन। आयो एउटा लाभांश, मनोरञ्जन खर्च, लाभांश क्रेडिट हो भने बोनस प्राप्त अनि क्रेडिट हो। जे प्राप्त हुन्छ प्राप्त जति क्रेडिट, जे खर्च हुन्छ जे दिएको छ त्यो डेबिट हुन्छ। नाफा नोक्सानको पत्थर, कोइला, ढुवानी भाडा र ज्याला, उत्पादन खर्च, कारखानाको बिजुली हो, यिनी व्यापार खाताको डेबिट। अब हेरौँ अर्को, यो पनि त्यही रहेको छ है। तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। खमा हेरौँ, अब वासलातको कुरो आयो। अब वासलातमा तपाईँले ध्यान दिएर हेर्नुपर्ने कुरा के हो है। सबैभन्दा सुरुमा टाइटल त लेख्यौँ है। टाइटल लेखिसकेपछि तपाईँले यहाँ बुझ्नुपर्ने कुरा पुँजी फिर्ता दिएको छ कि छैन, त्यो खुद नोक्सान दिन्छ अलरेडी है। यदि पुँजी फिर्ता दियो भने पुँजीको र पुँजी फिर्ताको रकम घटाएर फेरि त्यसैको तल लेखेर खुद नोक्सानको के गरिदिने, घटाउने। यदि खुद नाफा भए जोड्ने है, खुद नोक्सान भए घटाउने र खुद नाफा भए जोड्ने। बैंक ऋण अरू कर्मैसँग यिनी भनेका अगाडि लेख्ने। बैंक ओभरड्राफ्ट, साउ, भुक्तान दिन बाँकी बिल, सुरक्षा कोष। र यता तपाईँले सम्पत्तिमा जे लेखे पनि हुन्छ। मैले आसामी लेखेँ सुरुमा तपाईँले भवन, फर्निचर, मेसिन यति तिनवटा कुरा सुरुमा लेख्नु भने तपाईँलाई यो कुनै पनि कन्फ्युजन हुन्न। मैले सुरुमा आसामी लेखेँ, फर्निचर, भवन, मेसिनरी, बैंक मौजदात हो, यसरी लेख्नु। यसरी गर्दा तपाईँको एन्सर बराबर आउनुपर्ने हुन्छ। यसमा कुनै पनि हामीले थप्नुपर्ने चिज छैन, कुनै पनि थप्नुपर्ने होइन। यदि तपाईँहरूको बराबर दुईटै बराबर आयो भने एन्सर मिल्यो, यदि बराबर आएन भने तपाईँको एन्सर बिग्रियो। 2 यसमा पनि त्यही भन्यो, बन्धक राखिएको ऋण, पेस्की आम्दानी र पेस्की खर्च, पेस्की आम्दानी दायित्व र पेस्की खर्च सम्पत्ति हो। अन्तिम मौजदात यहाँ दिएको छ, यसरी दिएको है। अब यो पनि तपाईँले केही भएन। यसमा के बुझ्नुहोस् भने तपाईँले कुनै दुवैतिर बराबर आएन भने त्यो हिसाब तपाईँले बिग्रेको सम्झिनुहोस् है। त्यसरी बिग्रेको सम्झिसकेपछि बल्ल हुन्छ। 3 राधा एन्ड कम्पनी, यसमा नि केही भन्नुपर्ने कुरा छैन। अर्को कुरो नगद मौजदात, यो नगद मौजदात मौजदात भन्ने सम्पत्ति हो। अब हेर्नुहोस् सम्पत्ति व्यापार तथा नाफा नोक्सान खाता, वासलात पढाएर भ्याएँ। अब आयो तपाईँलाई इक्जाममा आउने जस्तो प्रश्न, मैले तपाईँलाई किन देखाएको, यो नियम जान्नुभयो भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ है। कारोबार भनेको अन्तिम अतिरिक्तमा दिनुपर्ने कुरा है। अन्तिम मौजदात, अग्रिम भुक्तानी खर्च, भुक्तान गर्न बाँकी खर्च, अग्रिम आम्दानी, प्राप्त हुन बाँकी आम्दानी, रास कट्टी। यस्तो भयो भने पहिलो समायोजन गर्दा के हुन्छ त?
हेरौँ है। पहिलो भनेको व्यापार खाता अथवा नाफा नोक्सानमा गर्दा के हुन्छ भनेको, व्यापार खाताको क्रेडिट पक्ष चढाउने अन्तिम हो है, भनेको थिएँ नि बिक्री बिक्री फिर्ता। व्यापार तथा नाफा नोक्सान खाताको डेबिट पक्ष सम्बन्धी खर्च चढाउने, के व्यापार तथा नाफा नोक्सान खाताको डेबिट पक्षमा चढाउने अग्रिम भुक्तान गर्न खर्च भनेपछि जे तलब, जे ज्याला, परिवहन भाडा जे हुन सक्छ त्यो भुक्तान गर्न बाँकी खर्च, भुक्तान गर्न बाँकी तलब, ज्याला हो यस्तो दिन सक्छ। व्यापार तथा नाफा नोक्सानको खाताको डेबिट पक्ष सम्बन्धी खर्च जोड्ने, अग्रिम भुक्तानी घटाउने भने भुक्तानी गर्न बाँकी जोड्ने। नाफा नोक्सानको अग्रिम आम्दानी नाफा नोक्सानको क्रेडिट पक्षमा क्रेडिट है सम्बन्धी घटाउने, प्राप्त हुन बाँकी आम्दानी नाफा नोक्सान खाताको क्रेडिट पक्षमा के गरिदिने, जोडिदिने। राजकट्टी भनेको घटाइदिने, वासलातको सम्पत्ति पक्षमा घटाइदिने राजकट्टी। दोस्रो समायोजन वासलातको सम्पत्ति, वासलातको सम्पत्ति, वासलातको दायित्व, वासलातको दायित्व र वासलातको सम्पत्ति नाफा नोक्सानको डेबिट पक्ष, तल्लोपट्टिको डेबिटमा चढाउने राजकट्टी। अब अर्को नियम छ हेर्नुहोस्, यो पढे नि भयो, योभन्दा अगाडिको पनि छ, अगाडिको पढे नि हुन्छ। समायोजन गर्नुपर्ने कारोबारहरू भनेको यही कुरा पनि यहाँ छ, यहाँ छ, यहाँ पनि छ है, हो यसरी पढ्नु होला। अब हेरौँ हामीले क्वेसन हेर्नुहोस्। अब हेर्नुभयो क्वेसन, अन्तिम अवतार क्रेडिटमा चढायौँ है, व्यापार तथा नाफा नोक्सानको क्रेडिट। अरू केही कुरा छैन यसमा, तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। वासलातमा हेर्ने कुनै पनि थपेका थिएनौँ हामीले। यहाँ हेर्नुहोस्, पुँजी पुँजी फिर्ता यसरी लेख्यौँ हो। यसरी पहिला यो पुँजी र पुँजी फिर्ता घटाएर माइनस गरेर बल्ल यति आएको है। तपाईँले त डाइरेक्ट गरिदिनुहुन्छ, त्यसो नगर्नु होला। पुँजी पुँजी फिर्ता घटाएर बल्ल खुद नाफासँग जोड्नु होला, खुद नोक्सान भए घटाउनु होला, यति कुरा बुझ्नु होला। अनि अग्रिम बिमा भुक्तान किन बिमासँग गएन भन्नु होला, किनकि वासलातमा गर्दाखेरि हामीले यसरी लेख्ने हो, कुनै माथि बिमा लेखिन्न है, त्यसो हो। अब हेरौँ अर्को दुईमा यो दिएको छ, दुईमा पनि केही दिएको छैन, त्यस्तो कुरा तपाईँले रोकेर सारेर पढ्न सक्नुहुन्छ। 3 वासलात हो। यहाँ भुक्तानी दिनुपर्ने बिल भनेको दुई ठाउँ दिएर भएर 4000 5000 गरेको, दुई ठाउँ सेम छ कि यो, त्यही भएर भित्र 4000 5000 लेखेको 9000। विनोदको पुँजी, विनोदको पुँजी गरेर यी यसरी लेख्यो है। यहाँ हेर्नु फर्निचर, फर्निचर राजकट्टी हो। यस्तो आयो भने मेसिनमा राजकट्टी, भवनमा राजकट्टी आयो भने यसरी लेख्नु होला है, यसरी गर्नुपर्ने हुन्छ। अहिले आउँछ त्यो मेसिनमा राजकट्टी, यी मेसिनमा राजकट्टी। अब हेर्नु वासलातमा के गरेको छ, वासलातमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् मेसिन नरी राजकट्टी र मेसिन गरेर के गर्यो, घटाइयो। अब हेरौँ चारमा यही छ वासलात, यी सिधै गरौँ। यहाँ पुँजी फिर्ता दिएन, त्यही भएर हामीले खुद नाफा, यो खुद नाफा क्वेसनमा दिएको छैन, जस कहाँ हेरेको हामीले यी खुद नाफा हेर्नुभयो 58,500, 58,500 यति दियो। अब यो सीता डेरी, अब यहाँ पनि खुद नाफा छ 1,92,500, यही छ हाम्रो खुद नाफामा 1,92,500 हो। यो जोडेर हामीले यता लेखेको मेसिनमा राजकट्टी, भवनमा राजकट्टी है। यहाँ 10% कति 23% 35% भनेको छ, त्यही अनुसार हामीले यहाँ लेखेको 35,000, 2,30,000को 23% 23,000 हुन्छ, 3,50,000को 35% 35,000 हुन्छ। अब हेरौँ, आजको लागि यो क्लास यहीँ इन्ड गर्न चाहन्छु।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 8 अन्तिम खाता भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरेको छु। यस न्युमेरिकललाई मैले कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कबिरा टेकल 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।